सकेपछि यहाँ तपाईलाई फेसबुक ओपन गर्नुपर्ने हुन्छ। फेसबुक ओपन गरिसकेपछि यहाँबाट म चाहिँ आफ्नो प्रोफाइलमा गएँ। प्रोफाइलमा क्लिक गरिसकेपछि यहाँ तपाईँले थ्री डट हेर्न सक्नुहुन्छ र यहाँ टर्न अन प्रोफेसनल मोडमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्रोफेसनल मोड, यहाँ टर्न अनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ गर्नुभयो भने यहाँ let's quick cover the basic, यहाँ तपाईँले यो अन गर्नुभयो भने मोनिटाइजेसन गर्न सक्नुहुन्छ र केही क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ, क्राइटेरियाहरू। र यहाँ डिफाइन्ड अडियन्स यहाँ भन्ने छ र फेरि यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गर्नुभयो भने यहाँबाट तपाईँले चुज your default audience, तपाईँले अडियन्स पब्लिक नै राख्नु, पब्लिकमा राख्दा अनि सबै हेर्न सकिन्छ। र यहाँ कन्फर्ममा क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ कन्फर्ममा क्लिक गरेँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। र यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ मोनिटाइजेसन टुल्स र यहाँ स्टार्ट अर्निङ टुडे, आजैबाट तपाईँले मोनिटाइजेसन गर्नुपर्ने हुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ इलिजिबिलिटी र यहाँ तपाईँलाई हेर्न सक्नुहुन्छ। र फेरि नेक्स्टमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ प्रोफेसनल टुल्स भन्ने। यहाँ तपाईँले सबै थोक यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ explore your new tools, insight, creating, growth, creator, education and support. तपाईँले कुनै भिडियो हेरिराख्नु भएको छ या अपलोड गर्नुभयो भने के के कुरा तपाईँले मिस्टेक गर्नुभयो सबै थोक तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ नेक्स्ट गरेँ। नेक्स्ट गरेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्रोफाइल फ्रेम, यहाँ मेरो प्रोफाइलको फ्रेम हेराउँछ र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले योमा चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ फिनिस भयो। यो चाहिँ congrats you are ready to start using professional mode भन्ने। म चाहिँ अब यो चाहिँ युज गर्न पाउँछु र अर्निङ पनि गर्न सक्छु र केही क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ। यो प्रोसेस चाहिँ कम्प्लिट भयो। अब यहाँबाट म चाहिँ ब्याक आउँछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँबाट हेर्न सक्नुहुन्छ म चाहिँ ब्याक आएँ। ब्याक आइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड यहाँ हेर्न सक्नुहुन्छ र स्टार्ट विथ च्यालेन्जेस यहाँ हेर्न सक्नुहुन्छ। यहाँ च्यालेन्जेसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ केही च्यालेन्जहरू तपाईँले सेट गर्न सक्नुहुन्छ। यहाँबाट म चाहिँ अर्को भिडियो यहाँ पिन गरेर राखिदिन्छु, तपाईँले यहाँबाट आइकनमा हेर्न सक्नुहुन्छ गोल सेटअप कसरी गर्ने भन्ने यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ म इलिजिबल यो चाहिँ स्टारको मात्रै भएको छु र अहिले म चाहिँ यो अर्निङ।